लु अब सबैजनाले सुनिदिनुहोस् त, म अहिले जानेको जति भन्छु। पारुहाङ र सुम्निमा माइती चेली, अनि बिहा गर्नु भन्यो, पारुहाङले मानेन सुम्निमा, नमानेर आफसे आफ बसिराख्दाखेरि लास्टमा अब जसै तसै गरेर अब बिहा भएछ भनौँ न होइन, बिहा चाहिँ भएन, अर्को बिहा भयो। अनि गर्भिणी भयो सुम्निमा। अनि पारुहाङ गएर साल्पा पोखरीमा आनन्दभित्री पानी मुनि लडिबसिरहेको। त्यहाँदेखि सुम्निमाले पारुहाङ खोज्यो, कतै खोज्यो पाएन। अनि सुम्निमा नाच निकालेर बाजा गाजा बजाउँदै त्यो पोखरी वरिपरि घुम्दा पनि पारुहाङ उठेन। अनि यसो हेर्दा पानी मुनि सुतिराखेको, लु जाऊ र कान टोकिदेऊ भनेर हरायो सुम्निमाले। अनि दुईपट्टिको कान किरिक किरिक यहाँ टोकिदिएपछि को यो मेरो कान टोक्ने, यहाँ ध्यानमा बसेको भन्दै उठ्यो। अनि सुम्निमाले खोजी गर्नुभएको छ, अब तपाईँसित बिहा गर्ने अरे भनेपछि अनि उठेर खुसी भएर अनि निस्केर अनि बिहा गरे। त्यहाँदेखि अब हामी घर खेती गरौँ, गरेर खाउँ भनेर, खेतीपाती गरेर खाउँ भनेर झरे। खेतीपाती गरेर खाँदा खाँदैको त्यो झगडा उनीहरूको क्या, अनि त्यो झगडा भएपछि अनि छुट्टिएर सबै आफ्नो भाग लिएर खेती पठाएर पारो माथि गएर बसिहाल्यो। अनि बाघ पायो पहिले, अब राख्छ रोएर कराएर खप्नु गरेन। अनि गएर पारुलाई सोध्यो, साह्रो रुन्छ चापचाता के गर्नु भन्यो। बाँसको चाहिँ यस्तो छरी बनाएर त्यस्तोमा सुता भन्छ। अनि त्यस्तोमा सुताएपछि त्यो मस्त सुत्यो। फेरि एक महिना पछि भालु जन्म्यो। अनि दाजुले जस्तो गरेर सुताएको भालु त रोएर रातभरि खप्नु गरेन। फेरि गएर सुनायो। अनि उसले पारुहाङले त्यसलाई त धुलोमा सुताउनु पर्छ सोतरमा भनेपछि सोतरमा सुतायो। अनि एक महिना पछाडि होछा जन्म्यो। अनि त्यो होछा जन्मेर चाहिँ भालुसित सुताउँदा त किन मान्थ्यो। अनि फेरि सुनाउँदाखेरि त्यतिखेर पारुहाङ हाँसो पनि हाँस्दै उसलाई त राम्रो कपासमा सफा लुगामा सुताउनु भनेर हरायो। अब बाझै पनि जुधे पनि सिराने त राख्नै पर्यो, उसले त कहनै पर्यो नि, छुट्टिएर गए पनि। अनि त्यहाँदेखि त्यसरी राखेपछि त्यही हच्छा ठुलो भयो। अनि हच्छाले बिहा गर्ने गरो हङरोङ नागराजाको छोरी कसरी बिहा गर्यो? सुम्निमा लिनु झऱ्यो पहिले पारुहाङ होइन, दुःख पायो। अब बाघ र भालुबाट दुःख पायो नि त, हँचाबाट भन्दा पनि। अनि सुम्निमा लाँदाखेरि अब तैँले खेती गर, पाङदुल छर, भदौमा नयाँ चला, यस्तो मुदुम गर, यसो भनेर सबै पारुले अरायो हँचालाई। बिहा गर, यसो गरेर सृष्टि गरेर खा, लु यो हैखामा चाहिँ तँलाई साथी भयो भन्यो। अनि सुम्निमा र निनामा लिएर गइहाल्यो। त्यहाँदेखि अनि गएर अब माछा मार्छु भनेर थकौली दिनैभरि हान्यो, माछा परेन। अनि बेलुकाखेरि गहकिलो परेर आयो नागको छोरी सुस्कृतिमा, उसको नाम। अनि सुस्कृतिमा परेपछि को हो क्या हो तिमी भन्यो, म यस्तो हुँ, म हँचा हुँ। उसले पनि भन्यो म नागराजाको छोरी हुँ। अनि लु अब हामी त्यसो भने विवाह गरौँ भन्दा हुन्छ गरौँ, मेरो आपाको घर, आपा भन्नुपर्छ र आमा भन्नुपर्छ, खासै त्यो ड्याडी मम्मी त होइन नि त आमा बाउलाई। आपाको घर जाउँ यो भन्यो। अनि यस्तो भल पानीमा म डुबुल्की खेल्नु पनि जान्दिनँ, म केही गर्नु जान्दिनँ, कसरी जानु भनेर हँचाले भन्छ। अनि यो छालीमा ड्याममा फालानेपछि मेरो आपाको घरमा पुगी गइन्छ नि भन्छ सुस्कृतिमा। अनि मेरो आपाले भरे यो दिएपछि म त्यो छोरी दिन्छ नभए दिँदैन भनेर त्यो चिज दिएको छ उसलाई समाउनु। भरे आपाले कुराले केर्दै लाँदाखेरि थपक्क हातमा दिनु अनि मात्रै हाम्रो बिहा हुन्छ भन्छ। अनि त्यो लिएर अनि हँचाको पालो पनि आँखा चिप्लेर हाम फाल्दा त कताको दरारमा पुगिगएछ नि। अनि कहाँ यहाँ आमा छोरीको कुरा मिल्छ भनेको अर्थ तिमीबाटै पनि छ। अनि आमा छोरी बात मारिहाल्यो। अनि एउटा कोठामा लुगाएर राख्यो। अनि नागराजा डुलेर आउँदा क्या यहाँ मनुष्य मनुष्य गनाउँछ, कहाँ छ ल्याउ खान्छु भनेर आउँछ। अनि आमाको पालो होइन, हैखामालाई भेट्नु गएको थियो, त्यही गन्ध आएको होला भनेर छल्छ। अनि छोरी सुस्कृतिमाले पनि ढाँट्छ। अनि राम्रो नढाँटिकन ल्याउँछ भने ल्याउ, तिम्रो आमा छोरीको कुरा मिलिसकेको छ भन्छ नागराजाले। त्यहाँदेखि अनि ल्याइदियो। ल्याइदिएपछि के को लागि आएको भनेर सोध्छ। सिकाइरहेछ सुस्कृतिमाले, तपाईँको छोरीको हात माग्नु आएको भन्नु भनेर। तपाईँको छोरीको हात माग्नु आएको आपा भन्छ। अनि मलाई त त्यो चिज चाहिन्छ, त्यो जसले दिन्छ त्यसलाई दिन्छु छोरी भन्छ। अनि थपक्कै लगेर दिएपछि खुसी हुन्छ। खुसी भएर छोरा छोरी ज्वाइँको ठुलो बिहादान गरिदिएर अनि लु अब जाऊ घर भनेर त्यति बेलादेखि दाइजो दिने चलन उति बेलैदेखि निस्केको हो छोरीलाई। त्यहाँदेखि दाइजो दाता सबै दिएर जाऊ, खेतीपाती राम्रो गरेर खाऊ, यसो गरेर खाऊ, उसो गरेर खाऊ भनेर अराएर पानी परेन भने हामीलाई सम्झिनु मलाई भनेर नागराजा नाग पुज्नु भनेको अर्थ त्यसरी रहेछ नि, पानी नआउँदा। अनि दिएर पठाएर उनीहरू खेतीपाती गरेर खाए। खाएपछि तिनीहरूले एउटा पुत्र चाहिँ उनीहरूको मरिगयो, 5-6 वर्षको खोइ के पो नाउँ, साल्पाहाङ र रिदुमाहाङ दुईवटा पायो छोरा र छोरी। त्यहाँदेखि उनीहरू सकियो, मर्यो। मरेपछि अनि अब रिदुमाहाङले भन्यो अब के गर्नु, साल्पाहाङले भनेर सोध्यो। अब हामी चेली माइती पऱ्यौँ, त्यस कारण बाटो म साल्पा जान्छु, साल्पामा ध्यान गरेर बस्छु, तिमीले भदौ लागेपछि पाङ्दुर छर्नु सबै खेतीपाती राम्रो गर्नु र नयाँ चलाउँदा पासो थापिराख्नु, अनि म खानु आउँछु, नयाँ खानु आउँदा म त्यो पासोमा परेर मर्छु, त्यहाँदेखि तिमीले आफ्नो मुग्दुमले मलाई जगाउनु, अनि चेली माइतीको साइनो टुट्छ, अनि हामी गरेर खानुपर्छ भनेर जान्छ। अब त्यो उनीहरू माइती चेलीकै नाति नतेना हो होइन। त्यहाँदेखि गएर साल्पामा ऊ बसेको हुन्छ। अनि ल खेतीपाती गर्यो सबै, त्यो नयाँ पाङ्दुर छरेर नयाँ सबै चलाएर चुल्हा पुग्दै मुग्दुम गरेर नयाँ चलाउने सबै तयारी बनाएर उहाँ पासो थापिराख्यो। अनि आयो, आएपछि त्यो पासोमा पर्यो, मरिगयो। अनि उसले सबै त्यो मुग्दुमले सबै त्यो नयाँ चलाइसकेपछि त्यही लगेर उसले जगायो। फेरि जगाएपछि अब उनीहरूको साइनो हरायो। हराएपछि अब यहाँ नबसौँ, बाजेको बसोबासो हो साल्पा नै हो, लुजाउँ भनेर अनि साल्पामा निस्केर बस्दा बस्दै निरङ्कुश भन्ने शत्रु लाग्यो। निरङ्कुशले यहाँ बिमारी जस्तो भयो साल्पाङ, ए बिमारी रहेछ म फुकिदिन्छु भन्यो, झन् व्यथा खनाइदियो, जा ऊ तराईतिर निको हुन्छस् भन। उँधो गएपछि अनि त्यो रिदुम्मालाई एक कोस खेद्नु थाल्यो क्या। खेदेपछि एउटा छोरी मान्छेले के गर्छ होइन, एउटा अगुल्ठोले कहिल्यै पनि खाना पाक्दैन, एउटा मान्छेले केही पनि गर्न सकिँदैन। अनि त्यहाँदेखि उसको पालो पनि लोकले खोज्दै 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 हिँड्यो, उँधोबाट पनि खोज्दै आउँदो रहेछ, भेट भएन, बल्ल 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 भेट। उसले त साल्पाङ त उँधो जाँदाखेरि म बिर्सिन्छु आउँदा बा भनेर चौतारा बनाउँदै बाटोमा बरिपल रोप्दै एउटा केही चिउँ राख्दै गएको अरे। अनि त्यो निरङ्कुशले सबै भत्काएर सबै दाङदुङ पहिरो बनाइदिइहालेछ, त्यो बाटो घाटै नपाउने। अनि दुईजना भएर अनि रुएर मैले त्यो दुःख पाएँ। उसले भन्यो अब हामी चाहिँ जुनीभरि नछुट्नु भनेर त्यहाँदेखि निस्केर अनि दुईजनाले बल्ल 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 साल्पामा निस्केर भने पुलिस लगाइहाल्छ अरे, पुलिसले खेद्नु लाउँछ अरे निरङ्कुशले। त्यहाँदेखि आफ्नो मुद्दुम बेसरी साल्पाहाङले मुद्दुम ल्याएपछि बासा घुसुक त्यो मुद्दुमले त्यो पर अरे सबै पुलिसहरू मऱ्यो अरे। मरेपछि त्यहाँको सबै अरूले के पऱ्यो डरायो निरङ्कुश। त्यति बेला डराउनु थालेपछि अनि रिदुङमाले मलाई यसरी खेदिस् उसरी खेदिस्, मेरो अस्ति जोगाउनुको लागि यसरी भाग्नु पर्यो भनेर नाना थरी भन्यो। अनि त्यहाँ बस्ने जनले सबै कुरा गर्दा यिनीहरूको रहेछ भन्यो। अब यसलाई यो निरङ्कुशलाई साल्पाहाङले काट्दा हुन्छ भन्यो। अनि चक्कने चक्कने काटेर मार्यो। मारेपछि अनि उनीहरूले राज्य चलायो साल्पामा, चलाउँदा चलाउँदा गरेपछि अब हामीले सन्तान फैलाउनु पर्छ, शाखा सन्तान, त्यस कारणबाट भनेर अनि त्यो राज्य अब यहाँ छोडौँ भनेर त्यो साल्पादेखि अलिकति तलतिर एउटा सानो घर बनाएर बसे। बसेपछि तीन भाइ छोरा जन्म्यो। तीन भाइ छोरा जेठा माइला कान्छा, तीन भाइ छोरा जन्मेपछि आमा बाबु मुक्त भयो। आमा बाबु सकेपछि जेठा चाहिँ म भनेर विरक्तेर हिमाल पस्यो। हिमाल पस्दा हिमालको छेउमा बास बस्दा अलिअलि एक दुईवटा तिनीहरूको शाखा सन्तान छोडेको हो। भोटे, गुरुङ, तामाङ जेठाको सन्तान। अनि माइला पखेर पस्यो। माइला पखेर पसेपछि राई, लिम्बु, मगर यी सबै नेवार हामी कतै मात्रै सबै भएको। र मगरको छोरी हामीले लाँदाखेरि हामीले भित्राउनै पर्छ, हामीले लाँदा उनीहरूको टोलामा भित्राउनै पर्छ। नेवारको छोरी लाँदा पनि हामी मतले एउटा हो। कान्छा चाहिँ मधेस पसेको, थारु, दनुवार, धिमाल उसको सन्तान भयो। अनि तिनीहरू हाम्रो वंशै नै हो, साथी नै हो, दाजुभाइ नै हो, कुटुम्बीहरू नै चल्छ। त्यो अब यहाँ अहिले सुनुवार जिरेन भन्छ नि, त्यो सबै त्यो फाटेर धेर भएर माइलाको सन्तानहरू चाहिँ। र यो मगरको छोरी भन्नु हुँदैन, यो गुरुङको छोरी भन्नु हुँदैन। भोटे उहिले राणा शासनको पालामा पनि भोटेनी, गुरुङनी, राईहरूले अपरझाट ल्याएको थियो भने उनीहरूले पितृमा देखाउँछ नै, देखाउनु पर्छ नै। हाम्रो रैनीहरू उनीहरूले लग्यो भने उनीहरूले उनीहरूको कृत्य मुद्दोमा अनुसार। तर अब त्यति बेला हाम्रो चाहिँ धामी राईको चाहिँ धामी उत्पत्ति बनाएर भएर मुद्दुम चुला पुजियो होइन सबै कुरो। नेवार र मगरले यिनीहरूको चाहिँ अलिकति त्यो मुद्दुमको यिनीहरूले किताब बनाएको छ, त्यो किताबबाट यिनीहरूले चलन गर्छ। त्यो किताब पढेर नेवारहरूले पनि भित्राउँछ, बुवा हाम्रो रैनी लग्यो भने मगरले पनि त्यसै गर्छ होला। यिनीहरूको त्यो बडे लामा हुँदैन, गुरुङको, तामाङको, भोटेको लामा नै हुन्छ, उनीहरूको लामा नै उत्रिएर उनीहरूको गर्छ। हाम्रो राईको पनि त्यसै गर्थ्यौँ। अब त्यसैले पनि नपुग्ने भयो। हाम्रो अहिले त गर्भैमा सुई लाउँछ, सुई लगाएपछि धामी उत्रिँदैन। त्यस कारणबाट हाम्रो राजा मुखाहरूले सत्य साँच्चै जान्ने जान्ने धामीहरूको ऊ गरेर कण्ठ गरेर छपाएको किताब कता कता पुर्याएको छ। त्यो किताब हामीले पनि एउटा चाहिन्छ। अब धामी नै हराइसक्यो,